तोडफोड गर्नुपर्छ, ढुङ्गा मुढा गर्नुपर्छ, कसैले झ्याल फुटाउनुपर्छ, कसैले ढोका फुटाउनुपर्छ, अनि चाहिँ ढुङ्गै हान्नुपर्छ, कसैले टाउकै फुटाउनुपर्छ। प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीको कार्यक्षमताको पर्सेन्टेज पनि त दुनियाँले चाहिँ भनिरहेछ नि त, त्यसको पनि त कहाँ गयो, उहाँ पनि त 28% चाहिँ कार्यक्षमता हो नि, अनि बाँकी पर्सेन्ट उहाँको कता गयो त? अनि नयाँ भर्ना आउने कुरालाई पनि सरकारले ध्यान दिनु पऱ्यो, पाठ्यपुस्तक समय पुर्याउने कुरालाई पनि सरकारले ध्यान दिनु पऱ्यो। अनि सबै शिक्षकलाई सडकमा ओह्रालेर वर्षभरिको शैक्षिक सत्र चाहिँ सफल हुन्छ भन्ने कुरा यदि सरकारलाई लाग्छ भने, जिम्मेवार पक्षलाई लाग्छ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ क्या, त्यो पक्षले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ।
तपाईँ त प्रस्तावहरू त तपाईँहरूको जुन माग थियो त्यो सरकारसम्म त सरकारको टेबलमा गइसकेको छ, तर पनि अझै पनि सरकारले सुनिदिएको छैन भन्ने कुरा छ। अब सरकारलाई बिउजाउनको लागि तपाईँहरूले यसरी रचनात्मक कामले गर्दाखेरि अझै यत्रो दिन भइसक्यो सरकारले सुनेको छैन, बिउजेको छैन। अब तपाईँहरूले कसरी सरकारलाई दबाब दिनुहुन्छ?
होइन, अब यो यस्तो छ, अब यो पहिला हाम्रो शान्तिपूर्ण तरिकाले होइन हामीले राख्ने मागहरू राख्छौँ, नै हाम्रो मागै होइन, यो त पहिला भएका 75मा 78मा 80मा अघि भएका सम्झौताहरूलाई कार्यान्वयन गर भन्ने कुरा पो छ त। हाम्रो त छुट्टै माग छुट्टै चाहिँ एजेन्डा अहिले आएकै छैन। पहिला गरेका सल्लाह सरकारले हामीसँग गरेका र महासङ्घसँग भएका सम्झौताहरू कार्यान्वयन गर भन्ने कुरा मुख्य कुरा हो। उहाँले कार्यान्वयन नगरेको हुनाले र कार्यान्वयन गर्नलाई आवश्यक पर्ने ऐन कानुनहरू नल्याइदिएको हुनाले पो यो समस्या बल्झिएको हो त। लामो समय यो सरकारले नै यो समस्याहरू सिर्जना गरेको हो। अहिले राहतको समस्या हामीले सिर्जना गरेको होइन, सरकारले समयमा त्यसको लागि टुङ्गो लगाउनु पर्थ्यो। त्यस्तै अहिले त सङ्घीय अनुदानको कुराहरू छ, स्थानीय अनुदानको कुराहरू छ, बाल शिक्षाको कुराहरू छ, यो विद्यालय कर्मचारी तपाईँ हेर्नुहोस्, विद्यालय कर्मचारी हविगत कस्तो छ हजुरले देख्नु भएको छ। अहिलेसम्म उहाँहरूलाई दरबन्दीमा नल्याइजाने, उहाँहरूको चाहिँ टुङ्गो नलाग्ने, जिन्दगीभरि 8,000मा काम गरेर अनि जब काम गर्न नसक्ने अवस्था आउँछ अनि शारीरिक कमजोरी हुन्छ, अनि राज्यले त्यति बेला के गर्छ त? हामीले गरेको मुद्दा छुट्टै होइन, यो त राज्यले नै यो कुरा सिर्जना गरेको छ त होइन। अब 57 सालदेखि तपाईँको राहत शिक्षकहरू चाहिँ भर्ना गरेको छ, उसको टुङ्गो लगाइदिनु पर्यो नि त। अनि तपाईँ 52 सालदेखि तपाईँको 52 भन्दा अगाडि चाहिँ विद्यालय कर्मचारीहरू भर्ना गरेको छ, अनि उहाँलाई सेवा सुविधाहरूको कुरा टुङ्गो लगाइदिनु पर्यो नि। अन्य कार्यालय कर्मचारीहरूको र कार्यालय सहयोगीहरूको कुरा हेर्नुहोस् न, त्यो सुविधा राज्यले दिने कि नदिने? विद्यालय राज्यको अङ्ग हो कि होइन?
तपाईँले भन्न खोजेको चाहिँ विद्यालयको शिक्षक कर्मचारीहरूको सेवा सुविधाको बारेमा मात्रै यो आन्दोलन जारी हो त सर?
होइन, सेवा सुविधा मात्र होइन, ऐनका कुराहरू पनि छन् त होइन। 53 सालदेखिको कुरा पञ्चायतकालीको ऐन कानुनले यत्रो राज्य चाहिँ परिवर्तन भयो, लोकतान्त्रिक संरचनामा आयो, अहिले आएर गणतान्त्रिक संरचनामा राज्य चलिरहेको छ। अनि त्यो अनुसारको ऐन कानुन, त्यो अनुसारको चाहिँ विधि विधान अनुसार नियम कानुन त संशोधन हुनु पर्यो, त्यो किसिमको नियम कानुन आउनु पर्यो नि त हजुरको।
यति बेला शिक्षक त अब राजनीतिदेखि टाढा रहेको एउटा अङ्ग पनि होइन, किनभने शिक्षक पनि यति बेला चाहिँ विभिन्न सङ्गठनहरू हुन्छ, त्यसले गर्दाखेरि राजनीतिसँग प्रत्यक्ष रूपमा जोडिएको एउटा अङ्ग पनि हो। त्यसैले गर्दाखेरि तपाईँहरूको विभिन्न सङ्गठनहरूले चाहिँ वार्तामा जाने र त्यसलाई चाहिँ तत्काल समाधानको उपायहरू कुनै पनि यो आन्तरिक रूपमा भएको छैन कि तपाईँहरूले आन्तरिक रूपमा गरेर बाहिर ननिकाल्नु भएको?
होइन, अहिले अब हाम्रो चाहिँ केन्द्रीय टिमहरू लगायत अब अरू टोलीहरूसँग अनौपचारिक रूपमा एउटा लबिङ र यो कुरा पहिले भएका सम्झौतालाई कसरी कार्यान्वयन गर्ने, अब संसदबाटै पास गर्नुपर्ने ऐन कानुनहरू अब अहिले संसद चाहिँ स्थगित भएको छ, पछि ल्याउने कि भनेर त्यस विषयमा सहमति गर्ने, यिनी कुराहरू लबिङ चाहिँ भइरहेको छ र त्यसको टुङ्गो चाहिँ भएको छैन। हाम्रो पनि एक किसिमको संवाद समितिको किसिमले नानुमाया उसको उहाँको अध्यक्षको उसमा उहाँको अध्यक्षतामा चाहिँ एउटा संवाद समिति चाहिँ गएको थियो, गएको छ, तर त्यो चाहिँ एउटा एक किसिमको लबिङ कस्तो भने संवाद, हामी यता आन्दोलनरत टिम र अनि सरकारसँग यो कुरा लबिङको लागि अनौपचारिक रूपमा भइरहेछ भन त यो कुरा भइरहेको।
अनि तपाईँहरूले चाहिँ यत्रो दिनसम्म पनि तपाईँहरूले चाहिँ यति बेला चाहिँ यस्तो चर्को घाममा छ होइन, तपाईँहरू चाहिँ यत्रो दिन राज्यको एउटा यो राजधानीको बसाइ महँगो पनि छ, एकदमै मुस्किल परिरहेको होला। विभिन्न शिक्षकहरूको सबै अवस्था आर्थिक रूपमा पनि हरेक कुराले हेर्दाखेरि, शारीरिक रूपमा हेर्दाखेरि कसैको स्वास्थ्यमा समस्या आउन सक्छ, विभिन्न किसिमका समस्याहरू आइरहेको होला नि, तपाईँहरूले चुनौतीहरू भोगिरहनु भएको छ, त्यो चुनौतीलाई कसरी सामना गर्नुभएको छ?
अब यो त हेर्नुहोस्, अब हामी एक ठाउँमा होमिसकेपछि अब त्यो हाम्रो व्यक्तिगत समस्याहरू, व्यक्तिगत अप्ठ्याराहरू होइन, बसाइको खुवाइको, हामीले चाहिँ चर्को धुपको यो त्यसका पक्षमा लाग्ने भन्ने कुरा भएन। यो त समग्र राज्यमा सञ्चालित शिक्षकहरूका हकहितका लागि बोल्ने कुरा हो। दुःख हुन्छ त, सामान्य कुरा सडकमा आउँदाखेरि चर्को घामको कुरा होला, प्यासको कुरा होला, भोकको कुरा होला, कोही बिरामी हुने कुरा होला, त्यो कुरालाई हामी ठुलो चाहिँ मुद्दाको रूपमा, ठुलो चाहिँ आफ्नो व्यक्तिगत इस्युका रूपमा राखेका छैनौँ। यो कुरा समग्र शिक्षकहरूको मागको कुराहरू छ, त्यो समग्र शिक्षकहरूको मागको कुराले हामी सडकमा आएका छौँ र यो मागहरू पूर्ति नहुन्जेलसम्म सरकारले यो कुराहरूलाई एड्रेस नगरेसम्म हामी चाहिँ सडक छोड्ने पक्षमा छैनौँ।
आजसम्म जति आन्दोलन भइरहेका छन् ती आन्दोलनहरू हिंसात्मक रूपमा, विद्रोहको रूपमा नभएसम्म माग तत्काल पाइरहेको छैन। ठ्याक्कै शिक्षक आन्दोलन पनि त्यस्तै भइरहेको छ, किनभने अहिलेसम्म कुनै पनि हिंसात्मक, द्वन्द्वात्मक कुनै पनि कार्य नभएको कारणले तपाईँहरूले अत्यन्तै सृजनात्मक तरिकाले यो आन्दोलन गरिरहेको कारणले सरकार अझै पनि उसको निद्रा नखोलेको हो कि जस्तो लाग्छ कि सर?
होइन, आन्दोलनमा हिंसा मात्रै गर्नुपर्छ भन्ने होइन। हाम्रो छिमेकी राष्ट्रको चाहिँ महात्मा गान्धी जस्तो त्यत्रो महान नेताहरूले एक गालामा हान्दा अर्को गाला थापेका थिए, त्यो चाहिँ हिंसै गर्नुपर्छ भन्ने होइन। बौद्धिक तरिकाले पनि आन्दोलन गर्नुपर्छ, बौद्धिक तरिकाले पनि सरकारलाई चाहिँ आफ्ना मागहरू, आफ्ना जायज कुराहरू राख्नुपर्छ, त्यो हिंसा गर्नुपर्छ, तोड त्यसले त्यो कुरा जिम्मेवारी उहाँहरूले नै यो कुरा बुझ्नुपर्छ। यत्रो राज्य सबै मिडियाहरू सबैले देख्नु भएको छ, सडक तातिएको अवस्था छ, सबै देशभरिका शिक्षकहरू चाहिँ यहाँ चाहिँ केन्द्रित भएको अवस्था छ। यो अवस्थालाई मध्यनजर नगर्ने हो। यसको परिणाम चाहिँ हामीले लिने होइन, जिम्मेवार पक्ष सम्बन्धित ऐन कानुन नियम र गरेका सम्झौता लागू नगर्ने पक्षले यसको जिम्मेवार लिनुपर्छ।
प्रधानमन्त्रीले भनिसक्नु भएको छ, सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ हामी चाहिँ तपाईँहरूको माग पुरा गरिहाल्छौँ, तपाईँहरू सडकमा आउनुपर्ने बाध्यात्मक अवस्थै छैन, तपाईँहरू घर जानुहोस् भनेर तपाईँले भनिसक्नु भएको छ त।
गरिहाल्नु गर्छ भने 75को सम्झौता किन कार्यान्वयन भएन, 78को सम्झौता किन कार्यान्वयन भएन, गत वर्ष 80मा हामीले गरेको आन्दोलन र सहमतिहरू अहिलेसम्म किन कार्यान्वयन गर्नु भएन त? त्यो गरिहाल्छु भनेर ललिपप देखाउने हो त? गरिहाल्छु भने त गर्नु पर्थ्यो नि। 75को सम्झौता 75मा गर्नु पर्थ्यो, 78को सम्झौता 78मा गर्नु पर्थ्यो, 80को सम्झौता 80 शिक्षकसँग भएका 80 सालको सम्झौता भदौ असोजमा त्यत्रो सम्झौता भएको होइन र? सबैलाई थाहा छ नि यो कुराहरू। मागहरू सम्झौताहरू सब बाहिर आएको छ, राज्यले गरेका सम्झौताहरू चाहिँ कार्यान्वयन गर्नु परेन। अनि कार्यान्वयन नगर्ने गर्छु भनेर कहिले गर्ने?
हजुर, तपाईँहरूको यो आन्दोलन त आफ्नो तपाईँहरूको व्यक्तिगत अब सेवा सुविधाको मात्रै नभएर समग्र देशको विकासको शैक्षिक प्रणालीको चाहिँ माग पनि छ तपाईँहरूको। तर यो शैक्षिक प्रणालीको माग गर्दै गर्दा शैक्षिक क्षेत्रमा पनि अलिकति हानि नोक्सानी हुनेको कि डर पनि त्यत्तिकै छ। भनेपछि तपाईँहरू चाहिँ यत्रो देश तथा दुर्गम क्षेत्रबाट पनि आइरहनु भएको छ देशभरिका शिक्षकहरू, यसले गर्दाखेरि तपाईँहरूलाई पनि असहज नै छ। तर यो अडिग लिनको लागि चाहिँ तपाईँहरू चाहिँ निरन्तर रूपमा हाम्रो माग नभएसम्म हामी चाहिँ बसिरहन्छौँ भनेर यो अडिग खासै लिनुपर्ने अवस्था के छ सर? उहाँ सरकारको पनि यो जिम्मेवारी हो नि त।
होइन, यस्तो छ, हजुरले पनि कुरा उठाउनु, व्यक्तिगत माग हाम्रो के छ ल भन्नुहोस्। राज्यको अन्य कर्मचारी आवधिक बढुवा भइरहेको छ, हामीले मात्रै माग गरे हो। अन्य कर्मचारी आवधिक बढुवा भएको छैन स्थायीको कुरामा। अस्थायीको कुरा हेर्नु, 57 साल चाहिँ राहतको राहतै छन्, अस्थायीका अस्थायी छन्। अझ सङ्घीय अनुदान, स्थानीय अनुदान दुनियाँ हामीले थपे हो त, हामीले सिर्जना गरे हो, यो राज्यले गरेको कुरा हो त नि। अनि हामीले हाम्रो व्यक्तिगत हो, ऐन कानुन के हाम्रो व्यक्तिगत कुरा हो। शिक्षा ऐन ल्यायो 28 सालकोदेखि शिक्षा ऐनले काम गर्दैन भनेको व्यक्तिगत हाम्रो हो, व्यक्तिगत यो माग हो। ल हजुरले भन्नुहोस् त, यो व्यक्तिगत माग हो? ऐन कानुन ल्याउने राज्यको माग हो कि
तर पनि सरकारले यति राज्यको लागि यत्रो गर्न तपाईँहरूले चाहिँ आफै सडकमा आउनुपर्ने यो अवस्था होइन कि यो राज्यले आफै तपाईँहरूलाई नियमन गर्नको लागि ऐन कानुन बनाउनु पर्ने।
हो? राज्यले सिर्जना गरेकै हो त, हामीले
2028 सालको त्यो शिक्षा ऐनले अहिलेसम्म पनि काम गर्दैन, किनकि अहिले चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादन गर्नको लागि त नयाँ शिक्षा ऐन बन्नु पर्ला, तर राज्यले बुझ्नु पर्ने, तर शिक्षकहरू नै आफूले चाहिँ अडिग लिनुपर्ने भयो कि।
ऐन कानुन त आउनु पर्यो नि। हो, यही त ऐन कानुन पनि अपडेट हुनु पर्यो नि। हाम्रो 10-10 वर्षमा पाठ्यक्रम अपडेट हुन्छ, 10-10 वर्षमा पाठ्यपुस्तकहरू अपडेट हुन्छ, हरेक चिज अनि अपडेट हुन्छ। अनि 28 सालको परिस्थिति कस्तो थियो, त्यति बेलाको जनताको सोच कस्तो थियो, त्यति बेलाको उत्पादन हुने विद्यार्थी कस्ता थिए, अनि त्यही ऐन कानुन त्यही नियम अहिलेसम्म चल्छ त। अहिले
तर अहिले पनि तपाईँहरूले भनिरहनु भएको छ, तर शिक्षकहरूलाई यति बेला चाहिँ आरोप पनि लाग्ने गर्छ, विद्यालयमा चाहिँ विद्यार्थीहरू यति फेल हुन्छन्, किन उनीहरूको रिजल्ट यस्तो हुन्छ होइन, यत्रो भनेर केही समय अगाडि प्रधानमन्त्रीले पनि भनिसक्नुभयो, हरेकले भन्ने कुरा पनि त्यही छ।
त्यो प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीको कार्यक्षमताको पर्सेन्टेज पनि त दुनियाँले चाहिँ भनिरहेको छ नि त, त्यसको पनि त कहाँ गयो, उहाँ पनि त 28%को चाहिँ कार्यक्षमता हो नि, अनि बाँकी पर्सेन्ट उहाँको कता गयो त? त्यो पनि त दुनियाँ मिडियाले भनिरहेको छ त नि। त्यो विषयमा पनि त गरौँ नि। राज्यको प्रमुख अङ्गले 28%को चाहिँ कार्यक्षमता प्रदर्शन गर्ने, अनि अब सबै दोष चाहिँ शिक्षकलाई लगाएर हुन्छ। शिक्षकलाई कमसेकम यो वातावरण सिर्जना गर्न, यो आन्दोलन गराउने राज्य पक्षले सिर्जना गरेको, पटक पटकको चाहिँ गरेका सहमति किन कार्यान्वयन नगरेका भने? यदि गर्न सक्दैन भने हामी गर्न सक्दैनौँ भने किन सम्झौतै नगर्नु पर्थ्यो त? अनि त्यसपछिको कुराहरू रिजल्ट त्यस्तो हुन्थ्यो। अनि सम्झौता गर्ने कार्यान्वयन नगर्ने, सम्झौता गर्ने कार्यान्वयन नगर्ने, अनि हामी त्यो पनि त दुनियाँ मिडियाले भनिरहेको छ त नि। त्यो विषयमा पनि त गरौँ नि। राज्यको प्रमुख अङ्गले 28%को चाहिँ कार्यक्षमता प्रदर्शन गर्ने, अनि अब सबै दोष चाहिँ शिक्षकलाई लगाएर हुन्छ। शिक्षकलाई कमसेकम यो वातावरण सिर्जना गर्न, यो आन्दोलन गराउने राज्य पक्षले सिर्जना गरेको पटक पटकको चाहिँ गरेका सहमति किन कार्यान्वयन नगरेका भने, यदि गर्न सक्दैन भने हामी गर्न सक्दैनौँ भने किन सम्झौतै नगर्नु पर्थ्यो त। अनि त्यसपछिको कुराहरू रिजल्ट त्यस्तो हुन्थ्यो। अनि सम्झौता गर्ने कार्यान्वयन नगर्ने, सम्झौता गर्ने कार्यान्वयन नगर्ने, अनि हामी के आश्वासनले हामी विद्यालय फर्कने ल भन्नु त हजुरले?
हो सर, अब तपाईँहरू के गर्नुहुन्छ सर? तपाईँहरू राज्य चाहिँ नसुनिदिने भयो, तपाईँहरूलाई वार्तामा आऊ र घर चाहिँ त्यस्तै अरे भन्ने कुरा त भइरहेको छ।
राज्य नसुन्ने भन्ने कुरै हुँदैन, सुन्नुपर्छ, बाध्य भएर सुन्नुपर्छ। किन नसुन्ने?
कहिलेसम्म लम्बिने हो, कहिलेसम्म हुने हो? तपाईँहरू उता विद्यालय चाहिँ खुल्ने समय पनि भइसक्यो।
यस्तो अनिश्चितकालीन हामीले घोषणा, अनिश्चितकालीन आन्दोलन भनेर भनेको छौँ नि त हामी त। यति दिन भनेर आन्दोलन एक हप्ताको लागि आएको होइन, हामी अनिश्चितकालीन आन्दोलनको लागि यहाँ आएको हो।
त्यसैको लागि चाहिँ जब तपाईँहरूको माग पुरा हुँदैन तबसम्म चाहिँ सडकमै हुनुहुन्छ।
हामीले माग छुट्टै नै छैन, शिक्षा ऐन आउनु पर्यो एक। अर्को कुरा शिक्षककासँग पहिले गरेका सम्झौताहरू कार्यान्वयन गर्छु भनेर पूर्ण आश्वासन सहितको चाहिँ प्रतिबद्धता सरकारबाट आउनु पर्यो। हामी चाहिँ हाम्रा सङ्घीय नेताहरू उहाँहरूसँग सम्झौता गर्न जानुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्छ। अनि यो कुरा सरकारले पटक पटक ढाँटेको हुनाले अब चाहिँ पूर्ण आश्वासन विश्वास नभएसम्म हामी सडक चाहिँ छोड्दैनौँ।
हस्, धन्यवाद सर।
ल धन्यवाद मेरो कुरा सुनिदिनु भएको।
हस् हस्।